डार्लिङ हार्बरमा मैले अघि भने जस्तै अलि सजिलो किन थियो भने मेरो त्यो डार्लिङ हार्बरको कथा हेम्जामा बेस छ होइन, मेरै गाउँमा बेस छ र वास्तवमै मैले भोगेको भनिरहँदा त्यो भोग्ने त्यो क्यारेक्टर मै नहुन सक्छु। भोग्नु भनेको त आफ्नो वरिपरिको परिवेशमा जे देखिएको छ त्यो आफै पनि भोगाइ हो। र त्यसपछि म अस्ट्रेलिया आएँ। अस्ट्रेलिया आएपछि फेरि कस्ता भए, सङ्घर्षका मात्रै नभएर यहाँ सम्बन्धका कुराहरू, प्रेमका कुराहरू, जे जे देखियो, जे जे भोगियो, ती कुराहरूलाई जोड्न चाहिँ मलाई त्यति गाह्रो भएन। किनभने समय पनि लगभग आफूले भोगेको र सम्झिने, कति कति बेला बसिन्थ्यो, एक दिनमै पनि 10,000 शब्द टाइप गरिन्थ्यो आफैले होइन। त्यस्तो अहिले फ्लो हुँदै हुँदैन होइन। किन त्यतिखेर के थियो भने लेख्दा धेरै दुःख गर्नु पर्दैन थियो कि त्यो, किनभने त्यो पात्रले भोगेको सबै कुराहरू आउँथ्यो।